टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
कुन्टेक भ्लगमा स्वागत छ। म अहिले चाहिँ मुस्ताङ जाने बाटो यो भुरुङ तातोपानीमा आएको छु र तपाईहरुलाई पुरानो यो बजार देखाउँदैछु हजुर। यो चाहिँ पुरानो बाटो, यो एकदम चल्ने होटलहरू हो। अहिले मोटर बाटोले गर्दा अपायक परेको छ र यो चाहिँ हजारौँ हजारौँ घोडा खच्चर, हजारौँ हजारौँ टुरिस्ट हिँड्ने बाटो यो अहिले चाहिँ सुनसान छ। र मुख्य गरेर यो तातोपानी बजार चाहिँ पहिला एकदमै चल्तीमा आएको बजार हो र सबै यताउतिको किनबेच गर्ने ठाउँ र अहिले चाहिँ बेनी जोमसोम मोटर बाटोले गर्दा अलिकति अपायक परेको छ र तापनि मान्छेहरू बसोबास गरिरहेको छन्। यो पुरानो बाटो हो हजुर। यो को को हिँड्नु भएको छ यो बाटो चाहिँ कमेन्ट गर्नुहोला। मोटर बाटो यता चाहिँ लजहरू, राम्रो राम्रो लज, ट्रेकर्स इङ्क लज छ। यो एकदम पुरानो लज हो यो। हामी बच्चा हुँदैदेखिको यहाँ टुरिस्टहरू बस्ने गर्थे। दाहिने बायाँ चाहिँ यो एकदम चल्तीको यो घरहरू, होटेल, सानसानो होटेल गरी गर्ने यो ठाउँहरू र अहिले चाहिँ बाटो विस्थापितले गर्दा निकै सुनसान जस्तो देखेको छु। ए माथि त अपायक भए पनि राम्रो घरहरू बन्दैछ, होटेलहरू बन्दैछ र गोजी कटेज होटेल यहाँ एकदम राम्रो व्यवस्थित तरिकाको रेस्टुरेन्ट देखेँ। यो तातोपानी बजारको तलबाट फैलिएको छ र यता राम्रो होटेलहरू यानि खाने पिउने ठाउँ होला। यो चाहिँ होटेल हट स्प्रिङ। यो पुरानो चिठी पत्र आउने हुलाक, यता हुलाक अहिले आउँदैन होला सायद, सबै आफ्नो हात हातमा नेट भएकोले। ओ हेर मेरो साथीको हेर्दा हेर्दै के बनेछ यता त। तातोपानी बजारमा म आउँदैछु र अहिले यहाँ त ठुलो दोकान बनेछ। हामी सँगै परेको तुलप्रसादको दोकानमा म आएको छु। आउनु होला होइन? व्यापार कस्तो छ?
ठिकै छ।
ठिक छ। पैसा कहाँ राख्छु त फेरि?
दुईटा ब्याङ्क, एउटा तातोपानी छ, एउटा काठमाडौँ छ कि।
दुईवटा ब्याङ्क। ए
दुईटा छोराको ब्याङ्क, तिनीहरूलाई पुग्न अनि के को कहाँ राख्ने।
ल ल। यो बाटोमा आउँदै गर्दा यो चाहिँ भाइको स्टोर, डिपार्टमेन्ट स्टोर, बजार जस्तै हरेक किसिमको सामानहरू यहाँ पाउने गर्छ। र नमस्ते, व्यापार कस्तो छ? ठिकै छ। शरीर धाने त भने होइन। र गाउँघरमा पनि तातोपानी बजारको अहिले बाटो अपायक भए तापनि हरेक चिजको यो डिपार्टमेन्ट स्टोर भाइको यहाँ चाहिँ म आज चाहिँ पहिलोचोटि यो बजारको भ्लग बनाउँदैछु। र लोकल केरा हजुर, लोकल गाउँघरको केरा यी हेर्नु होला। माथि देखिएको यो निलगिरी हिमाल, यो निलगिरी हिमाल एकदम टुरिस्टहरूको घुइँचो लाग्ने ठाउँ यो बजार, तातोपानीको बजार। र धौलागिरी लज चाहिँ पुरानो टाइपको, अहिलेसम्म त्यही घरमा त्यस्तै किसिमको फेरबदल नभइकन यो होटेलहरू चलेको छ। र धौलागिरी लज जस्तो लाग्छ यता तुलप्रसाद चाहिँ। मेरो साथी त कहाँ यहाँ के फोनमा कुरा गर्दैछन्। र धौलागिरी लज पुरानै टाइपको यो मैले देखेबाट यस्तै छ। यो ढुङ्गाले पक्का प्योर ढुङ्गाको यो घर, यता हिमालय रेस्टुरेन्ट होटेल। र पहिलोचोटि यो तातोपानी बजारमा घुम्दै गर्दा नमस्ते। यो चल्ने एकदम चल्ने दोकानहरू हो। पहिला चाहिँ एउटा हाम्रो एरियामा चाहिँ यो तातोपानी बजारबाट नुन तेल खुर्सानी चाहिँ लाने गरिन्थ्यो र अहिले चाहिँ निकै पहिलोचोटि म यो भ्लग बनाउँदैछु तपाईँहरूमाझ। र माथि ठुल्ठुलो डाँडाहरू बिच तलमा चाहिँ यो तातोपानी बजार र बाटोको विस्थापित भए तापनि यो माथि साइडमा यो मान्छे हिँड्ने बाटोतिर पनि टुरिस्टको व्यवसाय अझै पनि छोडेको छैनन्। यो तातोपानी बजारमा आउँदै गर्दा ठुल्ठुलो होटल बनेको छ अहिले। यतापट्टि हट नेचर स्प्रिङ मैले तपाईँलाई पहिला भ्लगमा पनि देखाएको थिएँ। यो चाहिँ तल बाटोबाट चाहिँ माथिसम्म यो माथिल्लो साइडमा बल्ल म आएँ र यसको चाहिँ भिडियो पहिले नै बनाइसकेको छु। र यो हजुर पुरानो टाइपको घरहरू यो बजारको यो अझै पनि पुरानै किसिमको घरहरू अझै छन्। यो उति बेला एकदम चहल पहल होला यो ठाउँ। अहिले चाहिँ मुस्ताङ बेनी मुस्ताङको बाटोले माथिल्लो बाटो यानि कि गाडीमा हिँड्ने मान्छेहरू धेरै भयो अनि तातोपानी पस्नुलाई मात्रै यो ठाउँमा र यति चिटिक्कै पारी लिपेको यो घर हजुर। तल मोटर बाटो यता चाहिँ पुरानै यो व्यवसायहरू ठुल्ठुलो होटल बनाएर यहाँ लगानी गरेको छन्। तातोपानी ओल्ड कमला होटल यो मेरो बायाँपट्टि र यहाँ चाहिँ हजारौँ टुरिस्ट हिँड्ने गर्थ्यो भने अहिले चाहिँ तर सिजनमा त यहाँ पनि राम्रै हुन्छ र अहिले अफ सिजन भएकोले त्यो बाटो थिएन। पहिला बाटो नहुँदा चाहिँ यही बाटो हिँड्ने गर्थे र तल चाहिँ मोटर बाटो बेनी जोमसोम मोटर बाटो र होटलहरू चाहिँ तल्लोपट्टितिर पनि छन् र माथितिर राम्रो व्यवस्थित होटलहरू मैले देखेको छु। र अहिले चाहिँ अफ सिजन भएर प्राय चाहिँ बन्द गरे जस्तो लाग्यो, प्रायः चाहिँ बन्द छ किनभने अफ सिजनले गर्दा। यो पुरानै बाटो है हजुर। यो यसमा चाहिँ पहिला यहाँदेखि उहाँसम्म समतल थियो, यो माथिको लेभल थियो, यही लेभल थियो हजुर पहिला। यो ठुलो बाढी आएपछि 46 साल तक लगभग मलाई यति याद छैन, 46 सालतिर होला यो ठुलो बाढी आएकोले यो आधा तातोपानी चाहिँ कालीगण्डकीले उडाएको थियो, बगाएर लगेको थियो। र त्यही पुरानो बाटोको नजराहरू पुरै अपायक परेपछि घरहरू यसरी माक्रोको जालोले बन्द गरेको छन् र केहीले चाहिँ यहाँ चाहिँ व्यवसाय गर्ने ठुल्ठुलो लगानी गरेर होटेलहरू घरहरू बनाउने गरेको छन्। हेल्थ पोस्ट तातोपानी बजारको र यता चाहिँ यो चाहिँ हजारौँ खच्चर घोडा हिँड्ने बाटो अहिले चाहिँ सुनसान यो मोटर बाटोले गर्दा। र अलिकति यो बाटोको दायाँ बायाँको पहिलाको दोकानहरू होटल रेस्टुरेन्टहरू एकदमै जीर्ण अवस्थामा छन्। कोहीले लगानी गरेर यहाँ चाहिँ व्यवसाय गरेको छन् भने यता चाहिँ र पहिले बनेको घरहरू यिनीहरू ससाना घरहरू छन्, प्रायः अफ सिजनले गर्दा बन्द देखेको छु यता। यस्तो गरी जीर्ण अवस्थामा यो बाटो अपायकले गर्दा मान्छेहरू विस्थापित हुनु पर्यो यहाँबाट। पकाएर खाने पक्का आगोमा हो त्यहाँ। यो तातोपानीको अन्तिम यो घरहरू पारै देखिने पाउदार तातोपानी कुण्ड ऊ त्यहाँ त्यतापट्टि ऊ त्यहाँ। र यो चाहिँ तातोपानीको अन्तिम यो घर अन्नपूर्ण थकाली भान्साघर माथि यत्रो माथि भिर पहाडको तलपट्टि यसरी बसोबास गरेको छन्। र यहाँबाट पनि तातोपानीबाट सोधै यता तातोपानीमा पनि यहाँ तातोपानी पनि बाटो छेउमा छ र उतापट्टिको चाहिँ अलिकति नेचर टाइपको, यानि कि त्यहाँ चाहिँ बिरामीहरू सन्चो हुने, यानि 8-10 दिन त्यहाँ पसिसकेपछि त्यहाँको चाहिँ आफ्नो रोग शोकहरू निको गर्ने तरिकाको। र ठिकै वारी तातो पानीबाट पनि त्यता पुल हालिएको छ र त्यहाँबाट जाने मिल्ने रहेछ। त्यहाँ व्यवस्थित बस्ने बास व्यवस्था राम्रो छ त्यता। म सानो छँदा यो कल्पना पनि गरेको थिइनँ कि यस्तो मोटरबाट आउँछ भनेर। एकदमै चकाचक बाटो छ अहिले। बेनी जोमसोम बाटो चाहिँ एकदम कहीँ नराम्रो छैन र केही केही ठाउँमा भए तापनि लगभग 3.5 घन्टामा बसमा यहाँ आइपुगिन्छ पोखराबाट। र बाटो चाहिँ यस्तो छ हजुर, एकदम टलाटल टल्किएको बाटो, यो 3 लाइन बाटो। यो चाहिँ कालीगण्डकीले एकदम कटान गरेको यहीँसम्म ल्याएको थियो, यहाँसम्म। अहिले चाहिँ तटबन्धन भएको छ, एकदम एकदम राम्रो व्यवस्थित। यो काली खोलाबाट काली खोला चाहिँ लाई एउटा च्यालेन्जको रूपमा गरेर एकदम यहाँ चाहिँ यसको तातोपानीको बचाउ गरेको छ त्यता तटबन्धन गरेर। यो धेरै दुःख दियो यो कालीगण्डकी यहीँ छ, यहाँ आएर खोदल्दै लगेर यहाँसम्म आएको थियो हजुर, ऊ यहाँसम्म। अहिले चाहिँ एकदम योजनाबाट होला राम्रो भएको छ। र पारिपट्टि तातोपानी कुण्ड। यो बाटो चाहिँ मान्छे हिँड्ने बाटो, पुरानो बाटो, ऊ माथिको बाटो देखिएको त्यहाँ आउँदै जान्थ्यो। अहिले त ठुलो यो चट्टानलाई काटेर यहाँ पनि राम्रो बनाएको छ। बाट मेरो गाउँ नार्चेङ सुरु भयो हजुर। Welcome to Narcheng community homestay यहाँ बोर्ड टाँगिएको छ। थुप्रै यहाँ चाहिँ होमस्टे एकदम व्यवस्थित छ। र अन्नपूर्ण नर्थ बेस क्याम्प जानको लागि तपाईँहरू बेनीबाट त्यताबाट आएर यहाँ आउँदै मोडिने हो। र यो नार्चेङको पुल पुरानो चाहिँ ऊ त्यहाँ छ भने पर देखिएको 42 मेगावाटको हाइड्रो पावर, मिस्ती खोला हाइड्रो पावर। र यहाँ चाहिँ बेलिस पुल, यो नार्चेङलाई जोड्ने यो हाइड्रो पावरद्वारा नै बनाइएको यो बेलिस पुल हो। हाम्रो गाउँ भन्दा पनि यो भेग चाहिँ पुरै दुर्गम हो पहिला। पछि पछि आएर यो बेनी जोमसोम मोटर बाटो बनिसकेपछि हाइड्रोहरू आएपछि निकै विकास भएको छ। र हाम्रो माथि बुगेन वन माथि लास्ट हिमालको जरासम्म पनि गाडी गएको छ। र यतापट्टि जो खोपरा जाने यानि कि यो बयली हुँदै घोरेपानी हुँदै आउने बाटो पनि यहाँ माथिसम्म लगभग 7-8 किलोमिटरसम्म माथि मोटर बाटो पुगेको छ। किनभने थुप्रै थुप्रै हाइड्रोहरू यो हाम्रो गाउँमा आएकोले बाटोघाटोको लागि छिदलेको छ। र यो बारभन्दा माथि चाहिँ हाइड्रोको मेन अफिस, मिस्ती खोला हाइड्रोको। र सबै यो व्यक्तिको जग्गाहरू थियो। अहिले चाहिँ हाइड्रोले लिइसकेपछि यसरी बाहिरपट्टि तारबार गरिएको छ।